मलाई प्यारो ढिँडो र आटो, कहाँ गएर बिर्सौला यो माटो, चिन्यौ कि चिनिनौ गाउँले हामी त, ए माया गाउँले हामी त। ए आटो पिठो खाउला, घाँस दाउरा काटौला, जोबान साटौला। मैले केही समय अगाडि चाहिँ मैले सङ्गीत गरेको अनि हाम्रो प्रकाश कुँवरले शब्द लेख्नुभएको गीत थियो चिन्यौ कि चिनेनौ गाउँले हामी त। प्रकाश कुँवर चाहिँ अहिले अस्ति भर्खरै बागलुङको एउटा घटनामा परेर उहाँको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सधैँ सम्झिरहनेछु। यो मिठो गीत चाहिँ हामीमा छोडेर जानुभएको छ, मलाई मसँगै जोडिएर जानुभएको छ।
सधैँ उहाँ अमर रहनुहुनेछ।
उहाँ सधैँ अमर रहनुहुनेछ। अन्जुलीमा पानीसँगै पी तिम्रो हाँसो, त्यही हाँसोले दुईटा मुटु एकै ठाउँमा गाँसो, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला। यस त्यति बेला चाहिँ म ठगिएको रहेछ है, म चाहिँ अलिकति बढी पैसा तिरेको रहेछ भन्ने चाहिँ लाग्यो नि त अहिले आएर। यता पक तपक अङ्गालोमै बेरुला चपक, पीरनगर मन्जरी परान छन्जरी, पीरनगर मन्जरी परान छन्जरी, पीरनगर मन्जरी परान छन्जरी।
तपाईँको आवाजमा गीत जति सुने पनि सुनिरहँ जस्तो भइरहेको छ, कुराकानी जति गरे पनि गरिरहँ जस्तो भइरहेको छ होइन? अब भने हामी अन्तिमतिर पनि छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
नेपाली मनोरञ्जन मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा सबैभन्दा पहिला नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ।
नमस्कार, यति बेला नेपाली आँगन र नेपाली मनोरञ्जन मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा अरुण पोखरेलसँगै उपस्थित भएको छु म अभिनव चौहान। हामीले विभिन्न समयमा विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँहरूले धेरै माया गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ, यसैमा हामी खुसी छौँ। सोही क्रमलाई निरन्तरता दिनको लागि आज पनि हामीले विशेष अतिथिलाई लिएर उपस्थित भएका छौँ। आज पछिल्लो समयमा निकै चर्चामा आएको गीत मन्जरी जस्ता थुप्रै गीतहरू गाउनुभएको छ। विशेष गरी सोही गीतका गायक आज हाम्रो साथमा प्रकाश पराजुली हुनुहुन्छ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्दै र उहाँका तिता मिठा अनुभवसँगै उहाँका गीत सुनाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वाससहित अब भने आजको अतिथि प्रकाश पराजुलीसँग कुराकानीलाई अगाडि बढाउँदैछौँ। तपाईँलाई स्वागत छ।
नमस्ते सबैलाई, यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक भगवानहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छु भनौँ अहिलेसम्म।
निकै हँसिलो मान्छे, रमाइलो मान्छे होइन त?
कहिलेकाहीँ हाँस्न मनपर्छ होइन।
ठिकै छ। अनि हाम्रो प्रकाशजीको घर चाहिँ कता?
मेरो घर चाहिँ स्याङ्जा वालिङ, मेरो घर चाहिँ स्याङ्जा वालिङ हो। यता काठमाडौँतिर बस्न थालेको पनि अब थुप्रै भइसक्यो, 6-7 वर्ष हुन लागिसक्यो होइन।
गीत गाउनको लागि भनेर छिर्नु भएको विशेष गरी काठमाडौँ
विशेष त अब गीतै गाउन सँगसँगै पढ्न भनेर काठमाडौँ छिरेको, त्यसपछि अझै पढाइतिर भन्दा नि गीततिर चाहिँ बढी ध्यान दियो, सँगसँगै पढाइ पनि लिएर हिँडिरहेको छु।
है, उता पढाइ पनि गरिरहनु भएको छ, उता गीत सङ्गीत पनि गरिरहनु भएको छ, कतिको अप्ठ्यारो पर्छ यसरी?
यसरी त अप्ठ्यारो त अब परिहाल्छ, तर मिलाउन जाने भने अप्ठ्यारो पनि त्यति साह्रै अप्ठ्यारो पनि छैन। छन चाहिँ समय त आफूले मिलाएर गर्ने हो। कहिले अब भन्दा बित्तिकै पढ्न जान नभ्याइला, अब घरमै पढ्न पर्ला कहिले होइन, कहिले चाहिँ अब एक दिन पढ्दै नपढेर चाहिँ अर्को दिन बढी पढ्न पर्ला। त्यो चाहिँ सबैतिर समय मिलाएर, तर बढी चाहिँ अहिले चाहिँ अब गीत सङ्गीतमै अलिकति बढी फोकस भएको हुनाले यतैतिर छु म भनौँ।
पहिलो एल्बम चाहिँ के थियो यो हाम्रो प्रकाशजीको?
मेरो पहिलो एल्बम चाहिँ मुना मदन भन्ने गीत हो। यो 71 सालमा रेकर्ड भएको गीत हो। 71 सालमा चाहिँ म गाउँबाट चाहिँ काठमाडौँ चाहिँ रेकर्ड गर्नको लागि भनेर मात्रै आयो, यहाँ बस्नको लागि भनेर आएन, गीत रेकर्डिङ गर्नको लागि भनेर आएँ।
गीत रेकर्डिङ गरिसकेपछि अनि फेरि गाउँ गएर त्यसपछि चाहिँ केही महिना पछाडि चाहिँ काठमाडौँ नै बस्ने गरेर चाहिँ आयो म।
तपाईँलाई यो गीत याद छ भने हामी सुनौँ यो गीत पनि।
याद त आफ्नो गीत याद नहुने कुरै भएन होइन। कुन संसारमा छौ मेरो कालो, माया भयो हामीलाई विषालु, मुना मदन जस्तै भयो हामी। तिमी रुन्छेउ पल्लो डाँडैमा, म रुन्छु यो भिरैको आडैमा, किन टाढा हुँदै गइयो हामी, किन टाढा हुँदै गइयो हामी।
यो गीत तपाईँले जब बजारमा ल्याउनु भयो त्यसपछि तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू आयो यो गीतबाट?
यति बेला त यो गीतमा त सिधै सोझो भाषामा भन्दाखेरि म फसेको पनि हो होइन। सोझो भाषामा भन्दाखेरि त्यति बेला अब आफूले केही बुझिएको थिएन, नबुझेपछि अब हुन्छ नि त्यतिखेर अब यो गीत सङ्गीतको बिचमा पनि धेरै अनेक थरीका मान्छेहरू हुन्छन्, यही मान्छे त किन भन्नु पऱ्यो होइन। तर पनि जे होस् त्यतिखेर चाहिँ अब एउटा छोटो 1 मिनटको प्रोमो बनाउँदाखेरि मात्रै पनि 35,000 तिरेर मैले बनाएको होइन।
त्यति बेला टेलिभिजनमा पनि बजाउने चलन,
यानि त्यति बेला चाहिँ 35,000मा चाहिँ फुल भिडियो सकिन्थ्यो त्यो बेलाको, जस्तै 6-7 वर्ष अगाडि नै गर्ने त्यस्तो गीत चाहिँ सेन्टी गीतहरू गर्दाखेरि चाहिँ
त्यति बेला चाहिँ तपाईँलाई थाहा भएन जब ठगिनुभयो होइन, कति बेला चाहिँ महसुस भयो ठगिएको आफू?
अहिले पछि बुझेपछि थाहा भयो बल्ल। त्यतिखेर त अब होला ठिकै होला भन्ने भयो होइन। अनि अहिले पछि आफूले बुझिसकेपछि यहाँ कहाँ कति लाग्दो रहेछ के गर्दो रहेछ भन्ने सबै बुझिसकेपछि चाहिँ हुन त पहिलाको लेखी त अहिले त बजार त धेरै महँगो छ गीत सङ्गीतको बजार होइन, पहिलाकै रेटमा त अहिले काम गर्न सकिँदैन। अनि तर पनि जे होस् त्यति बेला चाहिँ म ठगिएको रहेछ है, म चाहिँ अलिकति बढी पैसा तिरेको रहेछ भन्ने चाहिँ लाग्यो नि त अहिले आएर।
यो गीत सङ्गीतमा धेरै लगानी गर्न पनि पर्छ है, आर्थिक चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभयो त्यति बेलाको समयमा?
त्यति बेला त अब मेन त अब घरबाटै सपोर्ट हो मलाई चाहिँ होइन। घरबाट गीत गर्न गइसकेपछि नजानु थियो, आइसकेपछि होइन घरबाट नै पठाएर घरबाटै ल गर्न त भनेर बुवा मम्मीले सपोर्ट गर्नुभयो, लगायत दाईहरूले सपोर्ट गर्नुभयो, सबैजनाले सपोर्ट गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै गर्दै माथि चढ्ने खुड्किलाहरू चढ्ने प्रयासमा चाहिँ छु म।
ठिकै छ, हामी कुराकानी पनि अगाडि बढाउँला, कुराकानी पनि गर्दै गरौँला। अब भने तपाईँको हामीले मन्जरी निकै चलेको गीत, निकै राम्रो है, यसबाट पनि धेरैले चिन्नुभयो, यो गीत पनि सुन्छौँ।
हुन्छ, मन्जरी केही समय अगाडि चाहिँ मैले बजारमा ल्याएको गीत हो मेरो आफ्नै युट्युब च्यानलबाट। नवराज पन्त दाईको शब्द सिर्जना, मेरो सङ्गीत सिर्जना मैले अनि देवी घरती दिदीले गाएका थियौँ। प्रकाश जीसी दाईको प्रस्तुतिमा बजारमा आएको थियो। सबैजनाले मन पराइदिनु भएको थियो, टिकटकतिर पनि धेरै मन पराइदिनु भएको थियो। त्यसभन्दा अगाडि चाँदी कहाँ होला भन्ने गीत पनि मैले सङ्गीत गरेको थिएँ, त्यो गीत पनि अत्यन्तै मन पराउनु भएको थियो। रमिल लामिछाने दाई अनि सन्जु न्यौपानेले गाउनुभएको थियो। छोटो सुनाउन चाहन्छु। चुइँदछनो तपक तपक अङ्गालोमै बेरुला चपक, पिरनगर मन्जरी परान छन्जरी, हे तपक तपक अङ्गालोमै बेरुला चपक, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी।
यो निकै चलेको गीत हो होइन, यो गीतबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो गीतबाट त अब अहिलेसम्मै आफूले गरेको गीतमध्येबाट राम्रो भएपछि त अब सन्तुष्ट नहुने कुरै भएन। पहिला गीतहरू नचल्दा त सन्तुष्ट थियौँ भने अहिले गीत अलिकति दर्शकहरूले मन पराइदिँदाखेरि त झन् सन्तुष्ट भयो।
सोचे जस्तै भएको हो कि अझ धेरै भएको हो त?
यो चाहिँ अब मैले चाहिँ सुरुमा गीत गर्दाखेरि अब अपेक्षा त हुन्छ नै, सबैलाई अलि बढी अपेक्षा नै हुन्छ। कहिलेकाहीँ आफूलाई मन परेका गीतहरू दर्शकहरूलाई मन नपर्न सक्छ, कहिलेकाहीँ दर्शकले आफूलाई मन नपरेका गीत चाहिँ दर्शकले औधी मन पराउन सक्नुहुन्छ। तर यो चाहिँ म आफैलाई नै मन परेको हो र जति मन परेर मैले अपेक्षा गरेको थिएँ त्यति नै हो दर्शकहरूले पनि माया गरिदिनु भयो। म अब सङ्घर्ष गर्दै गरेको कलाकारलाई यति माया दिनु भनेको पनि ठुलो हो, तर आगामी दिनमा चाहिँ अझै धेरै माया दिनुहुन्छ, दिँदै जानुभएको छ भन्ने लागेको छ मलाई चाहिँ।
यो गीत चलिसकेपछि तपाईँलाई अलिकति नयाँ अनुभव पनि भयो होइन, गीत त्यसरी चल्दो रहेछ भन्ने। त्यसपछि के कुरा चाहिँ हुनुपर्दो रहेछ गीत राम्रो हुनलाई अथवा चल्नलाई जस्तो लाग्छ अहिले?
यस्तो मान्छे जति बढ्दै गयो उति जिम्मेवारी थपिँदै जान्छ होइन, जति राम्रो हुँदै गयो त्यति जिम्मेवारी थपिँदै जान्छ। मैले चाहिँ अब एउटा सिर्जना राम्रो दिएर चाहिँ सधैँलाई पुग्दैन होइन, त्यसैले चाहिँ अझै राम्रो सिर्जनाहरू चाहिँ प्रस्तुत गर्ने बनाउने प्रयास चाहिँ गरिरहेको छु।
आगामी दिनहरूमा कस्ता कस्ता गीतहरू बजारमा ल्याउने तयारीमा हुनुहुन्छ? आज पनि अब हामीले सुनेअनुसार रेकर्डकै लागि जाँदै हुनुहुन्छ बाहिर होइन, स्टुडियोमा जाँदै हुनुहुन्छ, कस्तो गीतहरूको तयारी गरिरहनु भएको छ?
हजुर, आगामी दिनमा अब गीतहरू चाहिँ रेडी छन्। अब म मन्जरी 2 को पनि तयारी गर्दैछु। त्योभन्दा अगाडि एउटा एक्लो चौतारी भन्ने गीत छ, मेरो आफ्नै युट्युब च्यानलबाट आउँछ। अनि त्यो सँगै जिन्दगी बोलको गीत छ, त्यो सँगै कमल फुलेको धेरै गीतहरू छन्, थुप्रै छन् होइन। तर प्रकाश पराजुली युट्युबबाट आउने गीतहरू छन् प्राय, सबैजनाले हेरिदिनु होला पनि भन्न चाहन्छु। गीतहरू थुप्रै छन्।
हुन्छ, आगामी दिनहरूमा आउने गीतहरूलाई पूर्ण सफलताको शुभकामना पनि दिन्छौँ हामी है। अब भने अर्को कुनै गीत सुन्छौँ हामी।
अर्को चाँदी कहाँ होला भन्ने गीत मैले केही समय अगाडि चाहिँ मैले सङ्गीत गरेको गीत थियो, रवि लामिछाने दाइ र सन्जु नेउपानेले गाउनुभएको थियो, नवराज पन्त दाइकै शब्द थियो त्यसमा पनि। त्यो गीत चाहिँ म एक टुक्का गाउन चाहन्छु। अन्जुलीमा पानीसँगै पी तिम्रो हाँसो, त्यही हाँसोले दुईटा मुटु एकै ठाउँमा गाँसो, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ओ आधी कहाँ होला। Thank you.
निकै चलेको गीत यो पनि होइन। त्यसै गरी कलाकारहरूले उति बेलै हँसाउने होइन, उति बेलै रुवाउने त्यो कला पनि हुन्छ। वास्तवमा चाहिँ कलाकारको जिन्दगी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कलाकारको जिन्दगी त अब आफू रोएर पनि अरूलाई हँसाउने एउटा कला हो होइन, र पनि अब रमाउन पनि पाइन्छ यसमा। अब सङ्घर्ष त धेरै छँदैछ, दुःख पनि धेरै छ। हामी आफै, म आफैले पनि अब यो लाइभ दोहोरी, विशेष त म लाइभ दोहोरीबाटै आएको कलाकार होइन, लाइभ दोहोरी अझै पनि गाउँदैछु। अहिले चल्दै
युट्युबहरूमा पनि मैले पनि जोडिहालेँ, युट्युबहरूमा पनि धेरै भेटिन्छ तपाईँको लाइभ दोहोरी। लाइभ दोहोरी धेरै राम्रो छ होइन।
गीतहरू भन्दा नि ओरिजिनल गीतहरू भन्दा पनि अझै बढी चाहिँ लाइभ दोहोरीहरू भेटिन्छन् अहिले चाहिँ। अहिले चल्दै गरेको दोहोरी च्याम्पियनमा पनि म भाग लिएको छु, अझै पनि भाग लिन छोडेको छैन।
त्यसमा जाँदाको अनुभव चाहिँ कस्तो छ तपाईँको?
अनुभव त अब भर्खरै अब हाम्रो पालो आउनै छ अझै होइन, हाम्रो पालो आउनै छ, अब केही हप्तामा चाहिँ आउनेछ। तर पनि त्यहाँ रमाइलो छ, अब बाहिर चर्चा पनि राम्रै छ, दोहोरी च्याम्पियनको राम्रो छ।
थोरै विवादित भयो भने कसरी लिनुहुन्छ यसलाई?
विवादित त अब यस्तो हो, त्यो अब त्यत्रो ठुलो कार्यक्रम गर्दाखेरि अब सानातिना कमजोरीहरू त सबैका हुन्छन् नै। अनि फेरि अर्को कुरा दोहोरीको जज गर्न चाहिँ गाह्रो चाहिँ मेरो बुझाइमा चाहिँ धेरै गाह्रो छ, किनकि त्यसमा सबै कुराहरू चाहिँ जोडिएका हुन्छन्, शब्द संयोजनदेखि लिएर अनुप्रास, अब आवाज छँदैछ होइन, त्यसमा सवाल जवाफ सबै कुराहरू जोडिएर पनि त्यो सबै कुराहरू केलाएर सधैँ सबैको एउटै बुझाइ पनि नहुन सक्छ, त्यो सबै कुराहरू केलाएर चाहिँ भन्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ कार्यक्रम जे समग्रमा चाहिँ दोहोरी च्याम्पियन राम्रो छ मेरो बुझाइमा, र म चाहिँ त्यहाँ सम्मिलित म भाग लिएको हिसाबले भनेको होइन कि म बाहिर दर्शकको हिसाबले हेर्दाखेरि पनि मैले चाहिँ राम्रै देखेको छु। अब हुन्छन् कमजोरीहरू, सानातिना कमजोरीहरू त सबैमा हुन्छन्, त्यसमा हामीले पनि अब स्वीकार्न सक्नुपर्छ होइन। जे होस् दोहोरी च्याम्पियन चाहिँ राम्रो भइरहेछ।
तपाईँको लागि यो पनि प्रश्न, जस्तो दोहोरी भन्न बित्तिकै जति बेला जस्तो देखिन्छ जस्ताको तस्तै उतार्ने हो अथवा पूर्व तयारी गरेर जाने चिज हो, तपाईँको अनुभवले चाहिँ के भन्छ?
दोहोरी भनेको त एउटा तपाईँको पूर्व तयारी भन्ने त दोहोरीमा हुँदै हुन्न। जस्तै महिलाको आँखामा हेरेर आँखाकै विषयमा नै गीत बनाउन सकियो वा उसको पहिरन हेरेर पहिरनको विषयमा गीत बनाउन सकियो। हुन त विषयवस्तुमा पनि हुन्छ दोहोरीहरू, विषयवस्तु पहिल्यै पूर्व तयारी गरेर पनि दोहोरीहरू हुन्छन्, तर चाहिँ मैले अहिलेसम्म गाएका दोहोरीहरू प्रायः चाहिँ त्यसरी चाहिँ गाएको छैन। मैले कस्तो हुन्छ भन्दा यो ठाउँमै बसेर मात्रै बल्ल गीत सोच्नतिर लाउने बानी भइसकेपछि पहिले बाहिर चाहिँ टुक्का बनाउँछु भनेर नआउने रहेछ क्या। कि त अब गीतमै शब्द लेख्ने, गीतको फेरि दोहोरी गाउने शब्दहरू र गीतमा लेख्ने शब्दहरू अलि फरक हुन्छन्। गीतमा लेख्ने शब्दहरू आफू अलिक होरिएर लेख्न पाइन्छ। अनि तर लाइभ दोहोरी त ठाउँको ठाउँ बनाउने हो, कहिले सोचेभन्दा राम्रो शब्दहरू आउँछन्, कहिले चाहिँ खल्लो शब्दहरू आउँछन्। त्यस्तै हो। अब दोहोरी भनेको विषयवस्तुमा गाउँदाखेरि चाहिँ अब विषयवस्तुभित्र रहेर गाउनु पऱ्यो होइन। प्रतियोगिता विशेष त प्रतियोगितातिरहरू गाउँदाखेरि प्रतियोगितातिर गाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ ठाउँको ठाउँ विषयवस्तु दिनुहुन्छ नि त, त्यस्तोमा पनि अब ठाउँको ठाउँ नै सोच्नु पऱ्यो। त्यो उहाँहरूले विषयवस्तु दिएपछि म्युजिक उठ्छ, त्यसपछि त्यो छोटो समय टुक्का सोचेर उठाउनु पऱ्यो, त्यही विषयवस्तुमा रहेर उठाउनु पऱ्यो।
तपाईँलाई चाहिँ कतिको गाह्रो लाग्छ यो विषय?
गाह्रो त सुरुमा त गाह्रो लागिहाल्छ नि। अब सुरुको टुक्का सबैभन्दा मलाई दोहोरी गाउँदाखेरि सबैभन्दा डर लाग्ने भनेकै सुरुको टुक्का उठान गर्नलाई हो। सुरुको टुक्का उठान गरिसकेपछि चाहिँ त्यसपछि त एउटा न एउटा विषयवस्तुतिर गइहाल्छ, एउटा न एउटा बाटो समातिहाल्छ। जस्तै महिलाको सवालको जवाफ आइसकेपछि होइन, महिलाले भनिसकेपछि चाहिँ आफूलाई त्यसपछि त्यही बाटोमा जान सजिलो हुन्छ वा उसलाई त्यही बाटोमा हिँड्न सजिलो हुन्छ। तर पनि दोहोरी गाउन त एउटा गाह्रो पेसा हो।
जब कि तपाईँ दोहोरी गाउन जाँदैछु भनिसकेपछि तपाईँको दिमागमा चाहिँ कस्तो कस्तो कुराहरू आउँछ?
अब कस्तो कुराहरू भन्दा नि कस्तो गाउने होला
जस्तो आज चाहिँ मैले ओहो गाउनै पर्ने छ, एकदम प्रेसर हुन्छ अथवा गाइरहेको कुरा त हो नि भन्ने कस्तो खालको हुन्छ?
त्यस्तो त सिम्पल रूपमा चाहिँ लिन्न मैले, किनकि दोहोरी गाउन प्रतियोगिता लड्न गइसकेपछि, दोहोरी गाउन गइसकेपछि होइन, एउटा मैदानमा उत्रिसकेपछि चाहिँ दोहोरी चाहिँ सकेसम्म चाहिँ राम्रै प्रस्तुत गर्नुपर्छ। हामीलाई फेरि कस्तो कस्तो छ भन्दा यता दर्शकको मन पनि जित्नुपर्छ, यता प्रतिद्वन्द्वीलाई पनि जित्नुपर्छ, त्यो दुईतिरै जित्नुपर्छ। अब प्रतिद्वन्द्वीलाई जित्छु मात्रै भन्दाखेरि चाहिँ कहिलेकाहीँ दोहोरी नमिठो हुनसक्छ, दर्शकहरूको मन नजित्न सकिन्छ। कहिलेकाहीँ अब दर्शकहरूको मन जित्छु भन्दाखेरि प्रतिद्वन्द्वीलाई नजित्न सकिन्छ। त्यो भएर चाहिँ दुईतिरै सोचेर चाहिँ गाउनु पऱ्यो दोहोरी चाहिँ।
कुरा गर्दा गर्दै तपाईँको गीत सुन्दा सुन्दै अब भने हामी अन्तिमतिर पनि छौँ। अन्तिममा जाँदा जाँदै कुन गीत गाउनुहुन्छ?
मैले केही समय अगाडि चाहिँ मैले सङ्गीत गरेको अनि हाम्रो प्रकाश कुँवरले शब्द लेख्नुभएको गीत थियो चिन्यौ कि चिनेनौ गाउँले हामी त। प्रकाश कुँवर चाहिँ अहिले अस्ति भर्खरै बागलुङको एउटा घटनामा परेर उहाँको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सधैँ सम्झिरहनेछु। यो मिठो गीत चाहिँ हामीमा छोडेर जानुभएको छ, मलाई मसँगै जोडिएर जानुभएको छ,
सधैँ उहाँ अमर रहनुहुनेछ।
उहाँ सधैँ अमर रहनुहुनेछ। त्यही गीत चाहिँ म उहाँको सम्झनामा पनि त्यही गीत गाउन चाहन्छु। मलाई प्यारो ढिँडो र आटो कहाँ गएर बिर्सौँला यो माटो, चिन्यौ कि चिनिनौ गाउँले हामी त, ए माया गाउँले हामी त। ए आटो पिठो खाउँला घाँस दाउरा काटौँला जोबान साटौँला, हे आटो पिठो खाउँला घाँस दाउरा काटौँला जोबान साटौँला, ए माया जोबान साटौँला। Thank you.
तपाईँको आवाजमा गीत जति सुने पनि सुनिरहँ जस्तो भइरहेको छ, कुराकानी जति गरे पनि गरिरहँ जस्तो भइरहेको छ होइन? अब भने हामी अन्तिमतिर पनि छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई म सधैँ भन्ने गर्छु, अहिले मात्रै होइन, जुनसुकै इन्टरभ्यूमा नि भन्ने गर्छु, मैले बनाएका गीतहरू, मैले गाएका लाइभ दोहोरीहरू तपाईँहरूले माया गर्नुभएको छ होइन। अझै योभन्दा माया सधैँ हामीले माग्ने भनेको माया नै हो। योभन्दा धेरै माया दिनुहोला, माया गरिदिनु होला। बोल्ने क्रममा र गाउने क्रममा कहिलेकाहीँ सानातिना गल्तीहरू हुन सक्छन्, त्यसलाई गल्ती नै सम्झेर सुझाव दिनुहोला। मैले गल्ती गर्दा तपाईँहरूले घचघच्याइदिनु होला पनि भन्न चाहन्छु र राम्रो गर्दाखेरि चाहिँ राम्रो पनि भनिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। भन्दै धेरै कुरा त के नै छ र, सधैँ भन्ने कुरा यही नै हुन्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो नेपाली आँगन मिडियालाई धेरै धेरै धन्यवाद, यही नै भन्न चाहन्छु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि हामी विशेष आभारी छौँ तपाईँप्रति। अहिलेको लागि बिदा गर्छौँ।
हस्, धन्यवाद, नमस्ते।
यति बेलासम्म हाम्रो साथमा चर्चित लोक तथा दोहोरी गायक प्रकाश पराजुली हुनुहुन्थ्यो। उहाँको विदाईसँगै हामी पनि विदा भएर जाने समयमा आइसकेका छौँ। यति बेलासम्म भिडियो हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष आभारीका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी क्यामेरामा साथ दिने अरुण पोखरेललाई पनि विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म अभिनव चौहान पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
नेपाली मनोरञ्जन मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा सबैभन्दा पहिला नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ।